आनन्दराम पौडेल, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
रविलाई आज काठमाडौँ ल्याइँदैछ है,
हो रमाइलो छ यो पनि। मलाई त कस्तो रमाइलो लागिरहेछ भन्नलाई भने पोखरा अब केही नपाएर अब जबकि यस्तो केसमा के हुन्छ भन्नलाई भने एकदम बढीभन्दा बढी, अत्यन्तै बढी, बढीभन्दा बढी 25 दिन हो।
पोखरा, रूपन्देही, चितवन, अब काठमाडौँ।
अब भनौँ न, अब सहकारी
अनि यो त 25 दिन कोर्ट हो त, कानुन मिचेको त होइन होला पक्कै पनि।
मिलाउँछन्, कानुन त मिलाउँछन्। अब मैले तपाईँलाई एकचोटि चाहिँ भनेको थिएँ होला, 2.5 महिना अगाडि, 2.5 महिना पनि बढी भयो होला, मैले भनेको थिएँ त एउटा नेपाली काङ्ग्रेसको ठुलै हस्ती भन्दै थिएँ, हामी बसेको ठाउँमा आइपुग्नु भयो, मैले तपाईँलाई भनेँ कि भनेन पनि हो।
होइन, त्यो त हजुरले भन्नुभयो कि होइन, जस्तो होइन, जस्तो अब 25 दिनको कानुनी व्यवस्था छ, उहाँ त धेरै दिन बस्नुभयो त्यसो हुँदा, तर चौकी त फरक परेको छ नि त, त्यसो त उजुरी फरक, त्यो कारणले गर्दाखेरि हरेक ठाउँमा 25-25 दिन बस्नुपर्ने हो कि?
अनि उहाँले जुन भन्नुभयो त्यही अनुसार त भइरहेछ। खै अब यो यसो छ, अब यो गर्ने चाहिँ के छ भन्नलाई भने उही उहाँले भनेअनुसार नै भइरहेछ। यता नभए उता, अर्को चाहिँ त्यहाँ त्यसमा नभए अर्कोमा, अर्कोमा नभए अर्को केसमा। अब यहाँ चाहिँ अब कम्पनी ऐनलाई आकर्षित हुने केसमा त्यसलाई कम्पनी ऐनमा नजाने अरे उनीहरू, कम्पनी ऐन आकर्षित हुने केस हो। कम्पनीभित्र भएका कारोबारमा काहीँ गडबडी गरेमा कम्पनी ऐन आकर्षित हुन्छ र कम्पनी ऐन अनुसार कारवाही हुन्छ, त्यो त कानुनमा प्रष्ट छ। अब त्यहाँ त्यसलाई पनि चाहिँ जबरजस्ती अरूमा झन् त्यसलाई तानेर अन्त तान्ने भनेर चाहिँ त्यो सल्लाह भइरहेको कुरा त आयो। त्यो जुन भनौँ न कम्पनीको कारोबारको भुक्तानीको चेकहरू होइन न काटेको ओरेको। अब त्यो अब अर्कोतिर चाहिँ भन्छ के छ भन्नालाई भने त्यहाँ केही सबुत प्रमाण भेटियो भेटियो भनेर चाहिँ अब भनौँ न भेट्यो भन्ने साथ भोलिपल्ट प्रकाशित हुन्छ कान्तिपुरमा। भेटिँदै नभेटेर हैरान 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 हैरान, केही प्रमाण नभेटेर केही प्रमाण। अब यो त कस्तो भयो भन्नालाई भने सबुत प्रमाण खोज्दै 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 एउटा कुरा कस्तो हुन्छ नि, न्यायिक सिद्धान्तको एउटा सानो कुरा गरेर एउटा वाक्य छ, के छ भने पहिला बुझ्नु अनि थुन्नु, पहिला बुझ्नु अनि थुन्नु, बुझिसकेर होइन अनुसन्धान सकेर तथ्य प्रमाणहरू हात परेपछि मात्रै अनि थुन्नु, पहिला बुझ्नु अनि थुन्नु, न्यायिक सिद्धान्त हो यो। न्यायको यो चाहिँ सिद्धान्त भनेको आधारभूत बेसिक सिद्धान्त हो। पहिला थुन्नु अनि बुझ्नु भइरहेछ यहाँ, पहिला थुन्नु अनि बुझ्नु भइरहेछ जम्मै। अब यहाँ हेर्नुहोस् न तपाईँको
जस्तो चेक भेटियो, रवि लामिछानेले सहकारीलाई ऋणको ब्याज बुझाए बापतको चेक भेटियो भनेर भन्ने कुरा आएको छ। अब रवि लामिछानेले पहिला कुराकानी गर्दाखेरि त मलाई ऋण लिएकै थाहा छैन भन्ने खालको अभिव्यक्ति थियो। अब ऋण लिएकै थाहा नहुने मान्छेले ब्याज बाबतको पैसा कसरी तिरे आफ्नो सिग्नेचरको चेकको भन्ने प्रश्न पनि आम जनताले यतिखेर उठाउन थालेका छन् क्या फेरि।
होइन यसो छ, होइन यसो छ कुरा के छ भन्नालाई भने अब त्यो चाहिँ नि उहाँको पालामा त अब ऋण लिएको रहन्छ भन्ने कुरा त यकिनै भएको छ, त्यो पुरै यकिन भएको थियो होइन। उहाँको पालामा कुनै सहकारीबाट उहाँको पालामा ऋण लिएको छैन होइन। 40वटा सहकारी छानबिन गरे हो नि त छानबिन समितिले, संसदीय छानबिन समितिले। अनि भनेपछि कुनै पनि सहकारीमा उहाँको उपस्थिति नै नदेखिएको देखिन्छ नि त। कुनै पनि सहकारीमा उहाँको उपस्थिति नै देखिएन, उहाँ सहकारीमा टेकेकै देखिएन, सहकारीमा गएकै देखिएन, सहकारीबाट चाहिँ ऋण लिने त कुरा उहाँ चाहिँ प्रवेशै गरेको देखिएन सहकारीमा। भनेपछि अब 40वटा सहकारी छानबिन गरे हो नि त, सम्भावित सहकारी यसमा आउनसक्छ यसमा आउनसक्छ भन्दै खोज्दै 40वटा संसदीय छानबिन समितिले। अब त्योभन्दा अगाडि त तपाईँको चाहिँ मतलब के छ भने नारायण काजी श्रेष्ठले त अझ चाहिँ 13 महिना लगाएर छानबिन गरेको त अझ बाँकी नै छ। 13 महिना लगाएर छानबिन गर्नुभएको नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनासाथ छानबिन समिति नै बनाउनु भएको र रवि लामिछानेको समग्र छानबिन भनेको गर्ने भनेर छानबिन समिति नै बनाएर छानबिन गरेर 13 महिना लगाएर छानबिन गरे। अब यो छानबिनै छानबिन मात्रै भइरहेको छ, छानबिनै छानबिन। अब त कस्तो लाग्न थालिसक्यो हामीलाई त भन्नलाई भने अब कतिवटा 5-6वटा जिल्ला अब हुँदैछ नि, 7-8वटा जिल्ला 77 जिल्लामा पुर्याउँछन् कि भन्ने एउटा कुरा लागिरहेछ होइन। पुर्याउँदै लाने, अब गरे गरे गर्ने, अझै चाहिँ म गर्नु छ भन्ने, अनि 77 जिल्लामा पुर्याउँछन् कि भन्ने चाहिँ एउटा हामीले सोच्न थालिसक्यौँ एउटा। अब केही नभेट्टाए उही हाम्रो नेपाली काङ्ग्रेसको त्यो अस्तिले भनेको कुरा त मैले अस्ति नै भनिसकेँ नि, जहाँ भयो भने लगेर फसाइन्छ, राज्य लागिसकेपछि जहाँ भयो भने लगेर फसाइन्छ, यता नभए त्यता, त्यता नभए त्यता, जाकिन्छ जाकिन्छ, 7-8 वर्ष जाकियो जाकियो, त्यो गयो गयो, त्यस्तो किसिमको कुरा उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो। 2.5 महिना 3 महिना होला, त्यो मैले तपाईँहरूलाई भनिदिए पनि थिएँ। अब हामीलाई त कस्तो लाग्न थाल्यो भन्नलाई भनेदेखि अब केही नभेटाए त्यो दरबार हत्याकाण्डमा यसको संलग्नता थियो भनेर त्यतातिर खोजी गरेर भेट्टाइयो भन्यो भने आश्चर्य नमान्नु होला है। कुरा बुझ्नुभयो?
केही नभेट्टाए, खोज्दा खोज्दा केही नभेट्टाएपछि दरबार काण्ड हत्याकाण्डमा यसको संलग्नता देखियै, यसबाट पनि पुष्टि हुन्छ, यसबाट पनि पुष्टि हुन्छ, यताबाट पनि पुष्टि हुन्छ भनेर अनेक किसिमका चाहिँ त्यो पुष्टि हुने आधार के?
होइन। अब नि जस्तो जनताले, आम जनताले जस्तो चेकको आधार माने, अब देखिएको चिजलाई आधार नमानेर भनेका चिजलाई आधार कसरी मान्ने त फेरि?
हजुर, होइन, त्यो आधार नमान्ने भने होइन, त्यो त कम्पनी कानुन आकर्षितै हुन्छ त्यसमा त। त्यसमा मेरो दुईवटा कम्पनी छ, एउटा चाहिँ मतलब के छ भने रेडियो सरोवरको अध्यक्ष मै,
होइन, मैले भनेको कम्पनी आकर्षित हुन्छ, राज्यले त्यहाँ गलत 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 गरे हो, तपाईँको त्यो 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 तपाईँको त्यो भनाइ, तपाईँको विचारले केही हदसम्म जायजता देखाउँछ त्यो ठाउँमा हो, होइन?
अनि कम्पनीका होइन त्यहाँ नजाने रे उनीहरू, नजाने रे, होइन केही हदसम्म होइन, यही नै हो, होइन होइन पूर्ण जायजै यही हो, कम्पनी कानुनै आकर्षित हुन्छ त्यसमा, पूर्ण जायजै त्यही हो।
अब तर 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 प्रश्न मैले अघि भनेको प्रश्न कहाँनिर रह्यो भने जुन चिज रवि लामिछानेले मलाई थाहा छैन ऋण लिएको भनेर भनेका थिए, त्यसमा त्यसको ब्याज तिरेको रवि लामिछानेको सिग्नेचर भएको चेक डिपोजिट भएको भेटिएको छ भनेपछि त रवि लामिछानेलाई थाहा रहेछ नि त।
होइन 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 होइन, तपाईँले अलिकति बङ्ग्याउनु कुरा त्यो त्यसरी भनेको छैन, तपाईँ त्यहाँ हेर्नुहोस् न प्रतिवेदनमा, होइन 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 बुझाउनै पर्दैन, प्रतिवेदनमा भयो किन बुझाउनु पऱ्यो?
होइन, बुझाइदिनुहोस्, बुझाइदिनुहोस्।
प्रतिवेदनमा जे छ त्यही बुझाउनु भइहाल्यो नि, मैले किन बुझाउनु पर्छ? प्रतिवेदनमा के लेखिएको छ भन्नालाई उहाँहरूको बयानमा के छ भन्नालाई भने यो चाहिँ जीबी राईलाई थाहा छ भनेर भनेको छ त्यहाँ, यसबारेमा जीबी राईलाई थाहा छ मात्र भनेको छ त्यहाँ। त्यसो भएछ कि यो कति ठाउँमा चाहिँ त्यही सोधेको छ, दोहोऱ्याएको दोहोऱ्याएको जीबी राईलाई थाहा छ भनेको छ प्रतिवेदनमा, हेर्नु न। अनि अब मलाई थाहा छैन भन्नु, यो जीबी राईलाई थाहा छ भनेको छ त्यहाँ चाहिँ, अब जे भनेको छ त्यही जाउँ न, त्यसमा हामी अब थप थप नगरौँ न अहिलेलाई, जहाँ त्यहाँ जे छ त्यही मात्रै भनौँ न।
मलाई थाहा छैन। ओके।
जीबी राईलाई थाहा छ भनेको छ, अब जीबी राईलाई थाहा छ भनेर भने थाहै छैन भनेर भन्यो भन्न पनि मिलेन। जीबी राईलाई थाहा छ भनेर भनेपछि त होइन, यसो कारोबार गर्ने जे गर्नुभएको छ उहाँले गर्नुभएको छ भन्ने कुरालाई लिएर मलाई के पनि थाहा छैन भन्यो भन्न पनि अर्थ त निकाले पनि भयो, जम्मै त्यही भनेको छ यो जीबी राईलाई थाहा छ।
होइन, जीबी राईलाई थाहा छ भन्नु त मलाई थाहा छैन भन्नु पनि हो नि त, अर्थ निकाल्नै पर्दैन, त्यो सिधा त्यही हो।
होइन होइन त्यो होइन, अर्थ त निकाल्न पर्ने सकिन्छ, तर कुरा के छ भने यसबारेमा जीबी राईलाई थाहा छ त भनेपछि अब जे गर्नुभएको छ उहाँले गर्नुभएको छ भनेर भन्ने कुरासम्म त आयो नि त, जे गर्नुभएको छ उहाँले गर्नुभएको छ भनेर त आयो नि त। फेरि यसो छ, तपाईँको के छ भन्नलाई भने तपाईँको गोर्खा मिडिया कम्पनी, अब यहाँ हेर्नुहोस् न, तपाईँको अब यहाँ त्यही प्रतिवेदनमा के पनि उल्लेख छ भन्नलाई भने उसले 40वटा जति के अरे उसले कतिवटा सहकारीबाट लिएको र 28वटा कम्पनीमा लगानी गरेको छ भन्ने कुरा आयो, त्यो प्रतिवेदन लेखेको छ जीबी राईले।
जीबीले
अब जीबी राईलाई भगाएको चाहिँ प्रमाण चाहिँ हामीले भेट्यौँ भनौँ न, जीबी राईलाई भगाएको।
कसले भगाएको रहेछ?
अब त्यो बेलाको गृहमन्त्री चाहिँ नारायण काजी श्रेष्ठ नै हो।
भगाउने?
अब भगाउनेमा अब उनको पालामा भगाएको चाहिँ देखियो, हामीले प्रमाणै भेटायौँ, एउटा प्रमाण एउटा खोजी पत्रकारले खोजेर लिएर आएको छ, प्रकाशितै गरेको छ नि, ल त्यो त प्रकाशित भएको छ त।
प्रमाण चाहिँ कहाँ छ त त्यो?
अनि तर त्यो चाहिँ त्यो डेट हेर्दाखेरि उहाँ गृहमन्त्री उहाँ हुनुहुन्छ भन्ने कुरा छ भने त हामीले को थियो त गृहमन्त्री भन्दाखेरि नारायण काजी श्रेष्ठ गृहमन्त्री रहेछन् भन्ने कुरा त्यो पालामा त्यो मितिमा।
फेरि प्रमाण त दुर्गा प्रसाईले बनाएको कम्बोडिया काण्डको जस्तो प्रमाण त होइन होला।
अब सबै कुरा त्यस्तै हो भनेर भन्ने, अब भन्ने हो भनेदेखि त बेग्लै कुरा। कम्बोडिया काण्डको त त्यो दिन जुन दिन कारोबार चाहिँ भएको छ नि, त्यो दिन त केपी ओली चाहिँ ती कम्बोडियामै हुनुहुन्छ, त्यो दिन त केपी ओली के कम्बोडियामै हुनुहुन्छ, जुन चाहिँ कारोबार भएको मिति त्यहाँ आइरहेछ नि, त्यो दिन कम्बोडियामै हुनुहुन्छ, कम्बोडियामै।
के गर्ने त अब, नामै नमिलेपछि त केपी ओली कम्बोडियामा भयो भने, जापान अमेरिकामा भयो भने।
अब मेरो अब त्यही त नाम नमिलेर मैले धेरै दुःख पाएको छु। मेरो चाहिँ कस्तो भयो भन्नलाई भनेदेखि मैले पौडेलको पिएयु लेख्ने गरेँ, पिएयु लेख्ने गरेँ। अनि अब जहाँ गयो त्यहाँ चाहिँ वास्तवमा चाहिँ त्यहाँ चाहिँ जब उतातिर पठाउने बेला हुन्छ कम्प्युटरले टाइप गरेर पिओयु गरिदिँदो रहेछ। त्यो एउटा चाहिँ मतलब एउटा सञ्चय कोष, एउटा चाहिँ नागरिक लगानी कोष, यस्ता यस्ता हुन्छ नि, त्यहाँ भएको पैसाको बारेमा पैसा मेरो अलिअलि बाँकी रहेछ भन्ने खबर आएर गयो। अनि उसले कहाँ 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 गरेर त्यहाँनिर भौचर सचर बनाउन लगाएर कम्प्युटरमा पठाइदिँदो रहेछ। कम्प्युटरले चाहिँ गरेर अनि त्यो भुक्तानी दिने ठाउँतिर पठाउँदो रहेछ, हेर्नुहोस् है। अनि मेरो खालि के त भने मैले त पिएयु लेख्ने गरेँ पौडेलमा, अनि उनीहरू जहिले पनि चाहिँ म चाहिँ कम्प्युटरमा उसले पनि त्यही नागरिक लगानी कोषमा पनि त्यही हो, यसमा पनि त्यही हो, अनि त्यहाँ पनि त्यही। अनि त्यो हाम्रो अर्को एक ठाउँमा पनि, मेरो एक ठाउँमा पनि भुक्तानी आउने थियो, त्यहाँ पनि चाहिँ सबै हुँदै गयो, कम्प्युटरले टाइप गरेर पिओयु नै गरेको छ।
होइन, त्यो त मैले बुझेँ। तपाईँ सिडिओ भइसकेको मान्छे होइन, तपाईँलाई यति थाहा छ कि कुनै पनि विदेशी कम्पनी कुनै देशमा आयो भने त्यो देशको नागरिकले त्यहाँ सेयर हाल्न पाउँछ कि त त्यो अन्तर्राष्ट्रिय जहाँ छ त्यसको ओरिजिन कम्पनी त्यहाँ सेयर होल्डर हुन्छ विश्वको जोसुकै पनि, कि त ऊ जुन देशमा जान्छ कुनै देशमा ब्रान्च खोल्छ अथवा खोल्छ भने त्यो देशको नागरिक त्यो देशको सेयर होल्डर, त्यो संस्थाको केही प्रतिशत सेयर होल्डर भएर त्यो देशमा चलाउन पाउँछ।
होइन म हजुर हजुर हजुर
नेपालमा पनि 20% कानुन छ क्यार अहिले, होइन?
होइन, बढी छ, बढी छ, बढी छ, झन् अब धेरै बढी छ।
एनिवे जति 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 होस्।
अहिले भनौँ 50%, 49% जति छ।
अब तपाईँले जस्तो मलेसियन कम्पनी हो एक्जियाटा, होइन, कम्बोडियामा गएको छ। अब त्यहाँ कम्बोडियन नागरिकले लगानी गर्छ कि अर्को तेस्रो देशले गएर कम्बोडियामा लगानी गर्छ?
त्यस
यदि केपी ओलीले गर्ने हो भने त मलेसियामा गर्नुपर्ने होला नि त, त्यो कम्पनीको नियमअनुसार त।
अन्त त्यो त मलेसियामा गएर गरेको भन्ने कुरा आएको छ नि त। त्यो त मलेसियामा गएर गरेको त्यो
अनि कम्बोडिया भनेर यत्रो चर्चा छ त, किन मलेसिया भन्ने चर्चा त कहीँ छैन फेरि?
होइन होइन, अब
लजिकल कुरा होइन, गलत छ भने गलत भन्नुपर्छ हामीले। तर यो लगानीको स्रोत मैले लगभग एउटा सर्च गर्दा, रिसर्च गर्दाखेरि होइन,
ए होइन होला, त्यसो भए त्यो कुरा होइन होला, ल छोडिदिउँ। यो चाहिँ वास्तवमा के छ भने ल त्यसो यो होइन होला, छोडिदिउँ, यो होइन होला, होइन होइन, यो होइन होला, त्यसो भए छोडिदिउँ, होइन।
रिसर्च मैले गर्दाखेरि त्यो कुरा होइन त,
किन भन्नु होला भने त्यो दिन चाहिँ नि, त्यो दिन त्यसको पनि सही छ, त्यो सतीशलाल आचार्यको पनि सही छ।
होइन। मेरो लजिकमा केही समस्या छ भने यसलाई खोलाउँ न त।
होइन, समस्या छैन, यो होइन होलामा गइदियो सिद्धिको, यो होइन होलामा जाउँ।
एनिवे अब रविको टपिकमा जाउँ।
अब जहाँ हुन चाहिँ त्यो बेलामा ठ्याक्कै त्यो बेला कारोबार भएको मितिमा कम्बोडियामा हुनुहुन्छ हाम्रो यहाँ सतीशलाल पनि छन् र हाम्रो चाहिँ
रवि अब रविको टपिकमा जाउँ। अब रविको टपिकमा चाहिँ अब रविलाई काठमाडौँ ल्याइँदैछ होइन, हो रविले जस्तो भनेका छन् म माथि प्रतिशोधको राजनीति गरियो भनेर भनिएको छ। अब एउटा हिसाबले हेर्ने हो भने जिल्लै पछि घुमाइएको छ रविलाई, साँच्चै प्रतिशोधको राजनीति गरे हो कि राज्यले भन्ने आम होइन समर्थकको बुझाइ रहला। तर त्यो तथ्य प्रमाणहरू जुन प्रहरीले सार्वजनिक गरिरहेका छन् नि, त्यो होइन, जस्तो चेकका कुराहरू भए होइन, मैले जोड्दैछु।
के गर्यो के गर्यो? होइन, चेकको कुरा त अघि सिद्धियो त, चेकको कुरा त सिद्धियो त। मेरो चाहिँ के छ भने दुईवटा कम्पनी सुन्नु न, एउटा चाहिँ म चाहिँ त्यो के रेडियो सरोवर जुन त्यसको कम्पनी पनि को अध्यक्ष पनि मै हो, रेडियो सरोवरको अध्यक्ष पनि मै हो। अनि त्यहाँ अब मैले अहिलेसम्म के छ भने अहिले पनि मैले सही गरेर चेक छ त्यहाँ। अब के हुन्छ भन्नाले भने अब कति कामहरू परिरहेको छ, म बढी काठमाडौँ बस्छु, अनि त्यसो भन्दाखेरि मैले चेकमा सही गरेर अहिले पनि छोडेको थिएँ।
अब तपाईँले भने जस्तो नि, अब तपाईँले भने जस्तो यदि रविमाथि अनुसन्धान हुँदैन, कम्पनीमाथि अनुसन्धान हुनुपर्छ भन्ने हो, यदि
होइन होइन, तपाईँले उल्टो भन्नुभयो, कम्पनी माथि भएन कि कम्पनी ऐन अनुसार हुनुपर्छ भने त तपाईँले उल्टो पाल्टो गरेर कुरा नगर्नु न।
त्यो कम्पनी अनुसार भनेको त कम्पनीमाथि अनुसन्धान हुने त हो नि।
होइन होइन, अब कम्पनी माथि भने पनि कम्पनी ऐन अनुसार हुनुपर्छ भन्ने कुरापट्टि जाउँ न, त्यसै जाउँ न।
ल ठिक छ, त्यही हो, कम्पनी ऐन अनुसार हुने भनेको त कम्पनी, त्यो व्यक्ति कम्पनीमा
होइन, हेत्तेरीको कम्पनी ऐन अनुसार भनौँ न, त्यसरी भन्नु क्या, त्यसरी भनौँ तपाईँ त्यसरी अलिकति उल्टाउन साथ फरक पर्छ क्या।
होइन, आम जनताले होइन, आम जनताको बुझाइमा सिधा कुरा गर्नुपर्छ।
बुझाइ कम्पनी होइन होइन, बुझाइ नै त्यही हो।
कम्पनी ऐन अनुसार गर्ने भनेको त्यो कम्पनीलाई अनुसन्धान गर्ने हो क्या।
होइन होइन, गरे भइगयो त नि, त्यो चाहिँ किन नगर्ने भने त्यो नगर्ने रे के,
हो त्यही त, तपाईँको भनाइ त्यो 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 लजिकले चाहिँ काम गरेको अवस्था देखियो यहाँ। किनभने किन
गरेन गरेन नगर्ने रे, कम्पनी ऐन अनुसार नजाने रे।
होइन, हाम्रो लजिकले काम गर्यो तर सरकारले गरेन, होइन त?
होइन होइन, हाम्रो लजिक होइन, मेरो लजिक होइन, यथार्थ त्यही हो। यथार्थ नै त्यो चाहिँ के छ भने कम्पनी ऐनै आकर्षित हुन्छ, कम्पनी ऐन अनुसारै जानुपर्छ अनुसन्धान त्यसमा। त्यो चाहिँ वास्तवमा उनीहरू नजाने भनेर भन्यो अहिले, नजाने रे।
किन नजाने चाहिँ किन भन्यो त?
अब कुरा बुझिसकेको छ, छर्लङ्गै छ, तपाईँ बुझी बुझी सोधिरहनु भएको छ, किनभने यो कुरा पहिले भनिसकेको छ।
भन्नु न, प्रश्नाइदिनुहोस् न, प्रश्नाइदिनुहोस् जनताले।
अब कतिपल्ट प्रस्ट्याउने तपाईँलाई, कतिपल्ट होइन, कतिचोटि प्रस्ट्याउने, यो धेरैचोटि प्रस्ट्याउँदा त कस्तो हुन थाल्यो भने मलाई आफैलाई पनि एउटै कुरा धेरैचोटि दोहोऱ्याए जस्तो भइसक्यो।
तपाईँ त न्यायिक क्षेत्रमा बसेको मान्छे, आम जनताको हरेक चिजमा।
मैले त्यो कुरा जुन 2.5-3 महिना अगाडि जुन कुरा भएको छ, नेपाली काङ्ग्रेसको ठुलै हस्तीले भन्नु भित्री भित्री भन्दा भित्री कुरालाई गुइए कुरा खोलिदिन्छु भन्दै खोल्नुभयो, त्यही अनुसार भइरहेको छ। तपाईँलाई मैले पहिल्यै भनिसकेको छु, अब त्यो कुरा कतिचोटि रिपिट गरेर त्यही अनुसार भइरहेको छ। हुँदा हुँदा मलाई त अब कस्तो लाग्न थालिसक्यो भने मैले अघि नै भने, अब त दरबार हत्याकाण्डमा पनि यसको संलग्न थियो भनेर के के खोजेर ल्याएर त्यहाँसम्म जाग्छन् कि जस्तो लागिसक्यो, त्यहाँसम्म पुगिसकेको छ।
अब श्रीमतीको खातामा 80 करोड हाराहारी रकम देखिएको भन्ने कुरा छ, त्यसबाट देखिएको भन्ने कुरा छ होइन।
देखिएछ खै त्यो त थाहा छैन,
अनि त्योबाट मार्फतबाट सम्पत्ति शुद्धिकरण अथवा सम्पत्ति त्यसको आय स्रोत खोजिरहेछ यतिखेर प्रहरीले होइन।
खोजिराखेको छ, त्यताबाट खोज्ने उताबाट खोज्ने भन्नुभयो त। नेपाली काङ्ग्रेसको हातले भित्री गइएको कुरा खोलिदिउँ भन्दै भन्नुभयो त। त्यो कुरा मैले सबभन्दा पहिले तपाईँलाई नै खोलेको छु,
त्यो प्रहरीले अनुसन्धान गर्नु चाहिँ अलिकति गलत भयो है।
गलत भनेन, त्यो त गर्न आवश्यक थियो पनि मैले भने, यो नगरी नहुने भएको थियो नि मैले भनेको छु। यो किन भन्नाला भने नगरी नहुने नै भएको थियो। होइन यहाँ सुन्नु, होइन गलत होइन, होइन तपाईँ गलत भनेर हुनुहुन्छ।
यदि गलत छ 100 ठाउँमा अनुसन्धान गर्दा
सुन्नुहोस्, आवश्यक थियो, जरुर तपाईँ भए पनि गर्नुहुन्थ्यो, म भए पनि गर्थेँ भनेर मैले पहिले भनेको छु तपाईँलाई, नगरी नहुने भएको थियो। किन भन्नाले भने अब यहाँ चाहिँ म चाहिँ असार 17 गते घोषणा भएको पार्टीले 4 महिना नपुग्दै त्यत्रो चाहिँ म चाहिँ 21 सिट ल्याउँछ, 22 सिट ल्याउँछ। उता त्यो राष्ट्रपतिको निर्वाचन क्षेत्र तपाईँको चाहिँ के तनहुँ भनेको त काङ्ग्रेसले आफ्नो गढ मानेको जिल्ला हो, त्यसको पनि कोर एरिया हो त्यो रामचन्द्र पौडेलको चाहिँ त्यो। त्यहाँसम्म पसेर त्यहाँ चाहिँ दिग्विजय गर्ने भइसकेपछि त तपाईँ भए पनि आत्तिनुहुन्छ, म भए पनि आत्तिन्छु। तपाईँको चाहिँ म तपाईँलाई पनि निकै भित्रैसम्म चाहिँ मात्रै ऊ हुन्छ, सकै हुन्छ, झड्का नै दिन्छ। अनि तपाईँ यदि नेपाली काङ्ग्रेसको कमान्ड भए भए तपाईँले नि गर्नु पर्थ्यो, म भए भए पनि गर्नु पर्थ्यो।
अब म थोरै थोरै यसलाई अलिकति इलाबोरेट गरौँ गुरु, यसलाई अलिकति इलाबोरेट गरौँ।
र यिनीहरू अहिले यो चाहिँ रासपाले जम्मै नसिद्ध्याइ नहुने भयो। हजुर हजुर
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने होइन, जसको काहीँ पनि कैफियत छैन, आम जनताको अहिले समर्थकको बुझाइ त्यो छ र यहाँको भनाइ पनि लगभग लगभग त्यही छ होइन होइन।
हजुर, होइन, मैले त्यसो भन्दिनँ, तर किन त्यो कम्पनी आउने अनुसार गर्नुपर्ने ठाउँ गरिदिने किन भने भन्ने मात्रै प्रश्न हो मेरो प्रश्न त्यति मात्रै हो।
र यदि तर गलत यहाँ सुन्नु, अब गलत नियतले राज्यले उनलाई अप्ठ्यारोमा पारिरहेको छ, कारबाही गर्न खोजिरहेको छ, जहाँ भए पनि खोजेर भए पनि एउटा कडी पक्रिने र त्यो कडीका आधारमा कारबाही गर्ने राज्य लागिरहेको छ भन्ने तपाईँको भनाइ हो।
होइन, जहाँ जताबाट भने यताबाट नभए त्यो जुन भन्नुभएको छ नेपाली काङ्ग्रेसको ठुलो हस्तीले गुइएको कुरा खोलिदिउँ भनेर उहाँले भनेकै शब्द यताबाट नभए राज्यै लागिसकेपछि यताबाट नभए त्यता फसाइन्छ, त्यताबाट नभए त्यता फसाइन्छ, त्यताबाट नभए त्यता फसाइन्छ, जागिन्छ जागिन्छ 7-8 वर्ष।
अब मलाई पनि मनपर्ने मान्छे रवि लामिछाने, यदि काहीँ पनि गलत छैनन् भने अब सुन्नु न, अब रवि लामिछाने एकदम क्लिन छन्, काहीँ उनको कैफियत होइन, उनको काहीँ पनि कैफियत भेटिएन भने त 2084, सुन्नु न, यहाँ सुन्नु न, होइन गलत भन्नै भएको छैन, भन्नै भएको छैन, होइन भन्नै भएको छैन, भन्न
हजुर होइन, त्यसो नि भनेको छैन हामीले, कसैले पनि भनेको छैन। म आफैलाई त भन्दिनँ क्लिन छ भनेर, म आफैलाई त भन्दिनँ। होइन, त्यसो होइन, तपाईँ त्यसो होइन, तपाईँले गलत भन्नुभएको छ। एउटा व्यक्तिलाई त्यसो भन्नु मिल्दैन, तपाईँले त्यो भन्ने हुँदैन। तपाईँले त्यो कुनै एउटा व्यक्तिलाई ए क्लिन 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 अघिदेखि 3-4 चोटि क्लिन भन्नुभयो, क्लिन भन्नु, म आफैलाई क्लिन भन्दिनँ।
एकैछिन एकैछिन, होइन म के भन्दै, म राम्रो भन्न खोज्दैछु एकदम, म एकछिन यहाँ सुन्नुहोस् न, म यो शब्दलाई अलिकति क्लियर गर्न खोज्दैछु, सुन्नुहोस् है।
त्यो शब्द झिक्नुहोस्, त्यो शब्द हटाउनुहोस्। कसैलाई पनि क्लिन किन भन्ने, आफै क्लिन हुन सकिरहेको छैन, फिर्ता लिनुहोस्।
जस्तो रवि लामिछाने जस्तो अब क्लिन छन्, एकछिनको लागि मान्यौ एकदम क्लिन छन् होइन होइन।
होइन, होइन, त्यो शब्द म सुन्न चाहन्न, त्यो शब्द म आफैमाथि पनि सुन्न चाहन्न।
र अनि रवि लामिछाने, यदि रवि लामिछानेले काहीँ कैफियत गरेका छैनन्, जस्तो पोखरामा, सुन्नु न, पोखरामा भेटिएन,
ए त्यस्तो त म सुन्न चाहन्न। होइन, म सुन्न चाहन्न त्यस्तो शब्द।
सुन्नु एकैछिन, मलाई मेरो प्रश्न कम्प्लिट गर्न दिनुहोस्, त्यसपछि बाँकी गरौँला।
त्यो सबै क्लिन क्लिन कोही पनि हुँदैन। हजुर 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 हजुर,
पोखरामा कैफियत भेटिएन, रूपन्देहीमा भेटिएन, चितवनमा भेटिएन, काठमाडौँमा भेटिएन, होइन? यदि काहीँ भेटिँदैन, उनको कैफियत चाहिँ कम्पनी ऐन मात्रै आकर्षित हुने कैफियत छ होइन, कम्पनी मार्फतको होइन, कम्पनी मार्फतको कैफियत छ भने यदि अब उनी सबैतिर क्लिन भयो भने त 84मा त सोलो डोलो दुई तिहाईको बहुमतमा आउँछ नि त।
त्यहाँ चाहिँ नजाने अरे, फेरि त्यहाँ चाहिँ नजाने भन्छ, त्यो चाहिँ नजाने अरे, त्यो त
अनि यो अनुसन्धान गर्न राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरू चाहिँ पोखरामा गएर नारो जुलुस किन गर्नु पर्थ्यो?
त्यो गलत हो। तपाईँले भनेको कुरो ठिक हो, यो चाहिँ गलत हो। त्यो गलत गरेँ मैले पनि वास्तवमा चाहिँ जति भेटेँ सम्झाएँ त्यति मात्र होइन, म लेखेकै देखाइदिन्छु, लेखेरै पनि पठाएँ। के गरेँ यो त्यो मरू चाहिँ म चाहिँ अलिकति यस्तो नगर, यस्तो गर्ने हो चाहिँ म चाहिँ के छ भन्नलाई भनेदेखि यो चाहिँ गर्ने चाहिँ वास्तवमा चाहिँ अभियान चलायो भने यहाँ चाहिँ म चाहिँ ऊ अपिल त्रिपाठीले चलाएको अभियान चलाऊ, राजकुमार तिमल सिन्हाले चाहिँ चलाएको अभियान चलाऊ, अब चाहिँ म चाहिँ यो अर्कोले पनि चलाइराखेको छ त्यस्तै किसिमको चाहिँ भ्रष्टाचारको अनुसन्धान कति मिहिनेत गरेको छ तिनीहरूले, कम मिहिनेत गरेको छ। त्यो राजकुमार तिमल सिन्हाले त्यतिकै मिहिनेत गरेको छ, त्यो त्यस्तो पो गर्नुपर्छ त। ऊ अपिल त्रिपाठीले गरिराखेको छ, जुन चाहिँ गरिराखेको छ, यस्तो पो गर्नुपर्छ त। यस्तोमा अब यस्तो गरेर एक एक कुराहरू जनताको अगाडि पुरा छारस्त पार्नुपर्छ। एक एक चाहिँ लुकाइएका, दबाइएका, छिपाइएका यिनीहरूका काला करतुतहरू खोतली खोतली गर्न ल्याउने काममा लाग्नुपर्ने ठाउँमा के गरेर त्यो बेकारमा चाहिँ त्यो हल्ला गरेर हङ्गामा गरेर काम छैन भनेर चाहिँ भन्ने म पनि हुँ, मैले त लेखेर दिएको।
हिजो एउटा अनलाइन एकदम नेपालको चर्चित नम्बर 1 अनलाइनमा एउटा हेडलाइन आएको थियो होइन, प्रधानमन्त्रीलाई रविको चाँडो रिहाईको लागि आग्रह सहितको पत्र बुझाइएको थियो।
हजुर हजुर हजुर,
प्रधानमन्त्रीले रिहाई गरिदिने,
त्यसमा पनि अलिकति तपाईँले ट्विस्ट गर्नुभयो। यहाँ सुन्नुहोस्, मैले हेरेको छु त्यो पत्रको बेहोरा नै। होइन होइन होइन, सुन, म त बेहोरै हेर्ने मान्छेले हेडलाइन किन्छ, म त बेहोरै हेर्ने मान्छेले त्यो चाहिँ त्यसो छैन।
हेडलाइन मात्रै पढाएको छु है म तपाईँ भनिदिनुहोस्। हजुर हजुर भनिदिनुहोस्।
यो चाहिँ नि वास्तवमा यति चाहिँ म चाहिँ सुस्त गति, अति सुस्त गतिमा अति लेङ्दी गराएर के गरे यो भनेको छ, त्यो बेहोरामा जानुहोस् न। यति लेङ्दी गराएर, अति लेङ्दी होइन
होइन, हाम्रो त्यही त त्यो हेडलाइन्सले भन्न खोजेको एउटा छ
होइन तपाईँ हेडलाइनमा मात्रै।
नअड्किनुहोस् न, बेहोरामा पनि जाउँ न बाबा, म त बेहोरै पढाए मान्छे।
ए बाबा होइन, बेहोरामा त हामी त्यसलाई क्लियरिफाई गरौँ, तपाईँ र म बसेर यसलाई क्लियरिफाई गरौँ। त्यो हेडलाइनले यदि आम एकैछिन
हेडलाइन छोडिदिउँ, बेहोरापट्टि जाने, म बेहोरापट्टि गएँ, म बेहोरापट्टि त्यहाँ भएका भित्रका कन्टेन्टपट्टि गएँ।
एकैछिन,
कन्टेन्टमा के छ भन्नालाई पनि यो त साह्रै लेङ्दी भएन बाट सुरु गरेँ।
त्यही त, आम जनताले प्राय समाचारको हेडलाइन पढ्छन् र त्यसलाई चाहिँ विचार बनाउँछन् होइन।
होइन तपाईँ हेडलाइन, त्यो हेडलाइनमा नकुद्नु न, तपाईँ त मिल्दैन, तपाईँ त आम होइन नि त, तपाईँ त खास भइसक्नु भएको छ।
अब हामी त्यही त हामी क्लियरली बुझाइदिउँ न
होइन तपाईँ हेडलाइनमा कुद्ने आम हुन्, हेडलाइनमा कुद्नेहरू आम हुन्, तपाईँ त खास हो नि त।
हामी,
तपाईँ आम होइन क्या, तपाईँ खास हो। खासले चाहिँ हेडलाइनमा मात्रै कुद्दैन, हेडलाइन फर्र हेर्दै हेर्दै हेडलाइन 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 टिप्दै कुद्दैन क्या, त्यो चाहिँ भित्र कन्टेन्ट पनि हेर्छ, त्यो चाहिँ खास हो।
ल कन्टेन्ट बुझाइदिउँ न त आज हामी।
हो कन्टेन्ट त मैले भनिदिइसकेँ त नि। यो त अति भएन र लेङ्दी, कति लेङ्दी भएको, यस्तो पनि लेङ्दी हुन्छ, यस्तो पनि चाहिँ अनुसन्धानको नाममा हदै यो चाहिँ लेङ्दी भयो भनेर यो चाहिँ मतलब यतिसम्म लेङ्दी त हुनु नपर्ने भनेर लेखाएको छ।
अब तपाईँले योभन्दा अगाडिको अन्तर्वार्ता अहिलेको अन्तर्वार्तामा कन्टिन्यू जोडिरहेको कुरो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भनेको नेपाली काङ्ग्रेसलाई मन परेको छैन भन्ने तपाईँको उद्देश्य हो।
उदय भन्दा पनि त्यो रिजल्ट पछि, मङ्सिर 4 को रिजल्ट पछि, होइन उदय होइन शब्द, रिजल्ट पछिको उदयमा थिएन, उदयमा उनीहरूले त्यति उनै गरेको थिएन, नोटिसै गरेको थिएन, उदयमा नोटिसै गरेको थिएन के।
त्यही उदय नै हो नि, एउटै कुरो हो।
तपाईँले उदय भन्ने शब्द हटाउनुहोस्, यो रिजल्ट पछि। र अझ त्यहाँमाथि के अरे तनहुँ भने त उनीहरूको नेपाली काङ्ग्रेसको गढ मानिएको जिल्ला परम्परादेखि नै, त्यहाँमाथि अझ त्यो कोर एरिया जुन रामचन्द्र पौडेलको चाहिँ निर्वाचन, त्यहाँ समेत उनीहरू चाहिँ पसेर उनीहरूले त्यो दिग्विजय गरेर देखेपछि चाहिँ त्यसपछि त उनीहरू चाहिँ पुरै एकदम पुरा ज्वरै आयो नि, उनीहरूलाई त ठुल्ठुलै ज्वरै आयो, रन्थनी बिचरा सकै भएको हो। र अनि त्यसपछि अब यो चाहिँ रासोपालाई अब अहिले भएदेखि एउटा व्यक्तिलाई ढालेर सिद्ध्याएर रासोपा सिद्धिन्छ भन्ने उहाँहरूको आकलन हो। यो कुरा चाहिँ मैले चाहिँ बुझेको छु। त्यति मात्र होइन, तपाईँ पुरञ्जन आचार्यसँग चाहिँ एकचोटि अन्तर्वार्ता तपाईँ लिनै पर्ने भयो। नेपाली काङ्ग्रेसको त्यति सम्माननीय अत्यन्त विद्वान मानिएको नेपाली काङ्ग्रेसका हस्ती हुन् नि त, उहाँ पनि ठुलै हस्ती हुन् नि पुरञ्जन आचार्य, उहाँसँग लिनुहोस् न। उहाँले भनिरहनु भएको छ, तपाईँले अघि सोधेकै प्रश्नमा होइन, तपाईँले सोधेकै प्रश्नको आन्सर उहाँले दिनुभएको छ।
होइन, जनताको ढुकढुकी, जनताको ढुकढुकी ल एकदम।
तपाईँले सोधेकै प्रश्नको आन्सर उहाँले के भनेर दिनुभयो भने ठ्याक्कै त्यही सोधेकै प्रश्नको आन्सर उहाँले दिनुभएको छ। के भन्नुभयो भने त्यो केही दिन पछिकै कुरा हो, अझ धेरै दिन भइसक्यो, यो त 17, 18, 20 दिन अगाडि कुरा हो। उहाँले के भन्नुभयो भने अब यो चाहिँ वास्तवमा यसो गर्दाखेरि त जनतामा के गएको छ मेसेज, जनतामा के मेसेज गएको छ कि चाहिँ म चाहिँ यो चाहिँ यसरी चाहिँ पेल्यो, यसलाई चाहिँ म चाहिँ प्रतिशोधको हिसाबले यसलाई जसरी सिद्ध्याउने भनेर अनेक किसिमका षड्यन्त्र गरेर लाग्यो, योजनाबद्ध गरेर लाग्यो, षड्यन्त्रै हो यो भन्ने किसिमले चाहिँ सन्देश गइरहेछ, यसले कहाँ पुर्याउँछ, बुझ्दैनन् हाम्रो साथीहरू भनेर उहाँले भन्नुभयो। तपाईँको अघिको प्रश्नको आन्सर त्यहाँ आएको छ ठ्याक्कै पुरञ्जन आचार्यजीले दिनु।
अब ल, अब पुरञ्जनजीले त्यसो भन्नुभयो, रवि लामिछाने प्लेन चढेर देशव्यापी दौडामा हुनुहुन्छ यतिखेर, भलै प्रहरीको सुरक्षा बीच हुनुहुन्छ होइन, अब त्यो आफ्नो ठाउँमा छ। तर अब गगन, विश्व र रविको होइन, अब देशका ढुकढुकी भनिएका यी पात्रहरू होइन, जसलाई चाहिँ आम जनताले धेरै विश्वास गर्थे, जसको बोलीलाई विश्वास गर्थे, अब के हुन्छ यिनीहरू तिनवटा मध्येको भविष्य?
गर्न खोजेको थिएँ, आशा गरेको थिएँ। होइन, यसो हुन्छ, यसो कस्तो देखिन्छ भन्नलाई पनि गगन थापाजीको व्यक्तित्व चाहिँ रासनाश हुने सम्भावना मैले देखिरहेको छु गगन थापाको। किनभने यस्ता किसिमका चाहिँ कहिले चाहिँ ए यहाँ छ भनेर धेरै ठाउँमा देखाउनु भयो, पत्रकार यही छ हामीसँग प्रमाण छ भन्दै चिरगोटो देखाउँदै हुनुहुन्थ्यो, हामीले हेरे, तपाईँहरूकै क्यामेराम्यानकै अगाडि देखाए, तपाईँहरूकै अगाडि देखाएको त्यो त हामीले हेऱ्यौँ। उहाँले धेरैचोटि देखाउनु भयो, तर संसदीय छानबिन समितिले उहाँले धेरैचोटि फोन गरेर त्यो देखाउनु, त्यो प्रमाण हामीलाई दियो, धेरै सहयोग गर्नुहोस् भनेर गर्नुभयो, जाँदै जानुभयो त्यो दिँदै दिनुभयो। त्यसपछि हुँदा हुँदा केही नलागेपछि अब त्यहाँ भनौँ न राजन दाहालहरूले त्यसमा त पत्र लेख्नु पऱ्यो नि, फोन गरेको कुरा मात्रै हुँदैन, अब त पत्र लेख्नु पऱ्यो भनेर दबाब दिएपछि अध्यक्षले पत्र लेखे हुँदैन, पत्र लेखेर पठाएको पनि उहाँले त पत्र लेखेपछि नि त्यो दिनु भएन। भनेपछि यस्ता किसिमले के हुन्छ भने यी कुराहरू धेरै दिन त दबेर रहँदैन, छिपेर रहँदैन नि त। यस्ता कुराहरू मैले थाहा पाएँ, तपाईँले थाहा पाएँ, अब सत्य कुरा तथ्य कुरा ल खण्डन गरौँ त्यो कुरा, यो कुरा खण्डन गरौँ होइन, उहाँले देखाएको होइन भनेर उहाँले खण्डन गर्न सक्नुहुन्न। त्यो कुरालाई चाहिँ म चाहिँ संसदीय छानबिन समितिले त्यो प्रमाण हामीलाई सहयोग गर्नुहोस्, प्रमाण दिएर सहयोग गर्नुहोस् भनेर मागेको कुरामा खण्डन गर्न सक्नुहुन्न, पत्रै लेखेको कुरा त झन् सक्नुहुन्न। अनि त्यस अब यस्ता कुराहरू धेरै छन्, यस्ता कुराहरू धेरै छन्। यस्ता कुराले चाहिँ के हुन्छ भने ठुलो होल्ला गरेर मात्र त्यो टिक्दैन। होल्ला
भनेपछि प्रधानमन्त्री अफरदेखि अहिलेको अवस्थासम्म रवि आइपुग्नलाई त्यसको पछाडिको सबै भनौँ न कार्यक्रमहरू चाहिँ तय गरिने ठाउँ भनेको नेपाली काङ्ग्रेसको कार्यालय।
अब यो चाहिँ यसो छ, प्रधानमन्त्रीको अफर चाहिँ त्यो बेलामा के भएको थियो भन्नेलाई भने 81 अल अफ सडन चाहिँ नि म चाहिँ त्यो उतातिर गएँ होइन, प्रचण्डले धोका दिए जस्तै भयो कि झट्का नै भयो त्यो बेला।
त्यही भन्दा भयो।
नेपाली काङ्ग्रेसलाई ठुलो झट्का नै भएको हो, तपाईँ याद गर्नुहोस् है। झट्का भइसकेपछि अनि यो अहिले नै ढालिहाल्नु, एक हप्ताभित्र ढालिसक्नु भने लागेकै हुनु उनीहरू, त्यो लागेकै हुन्थ्यो, पक्का पक्की हो, त्यो फरक नपर्ने कुरा हो त्यो म भनिरहेको छु। उहाँहरू यो चाहिँ म यो अहिले नै ढाल्ने भनेर लागेकै हुन्, त्यो गठबन्धन भत्काउने भनेर मजाले लाग्नु भएको।
अफर गएकै हो,
अफर गएको चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ रवि होइन, रविले बोल्दाखेरि त्यो भन्दा पनि नेपाली काङ्ग्रेसकै नेपाली
रवि आफैले बोल्नु भएको छ त, केपी ओलीले बोल्नु भएको छ, अहिलेका प्रधानमन्त्रीले बोल्नु भएको छ।
अझ त्योभन्दा यसले नै बोलेको छ र अझ नेपाली काङ्ग्रेसकै एकदम माथिल्लै तहको व्यक्तिले भन्नुभएको छ र मेरो कानमा परेको छ र मैले त्यो तपाईँसँग भनेको छु, नामै भनेको छु त्यो चाहिँ।
तर भन्ने यहाँ प्रश्न मैले किन जोडेँ भने, तर रवि लामिछाने पक्राउ पर्नु पूर्व केही सेकेन्ड अगाडि उहाँले दोष जति केपी ओलीका टाउकोमा थुपारेर अनि पक्राउ पर्नु भएको छ।
त्यसो गर्नु त्यो पनि एउटा गलत हो। उहाँहरूले खै अलिक केटाकेटी ताल गर्नु हो, किनभने यथार्थ चाहिँ यो हो। यथार्थ चाहिँ के हो भन्नाले भने यो जम्मै नेपाली काङ्ग्रेसले हो, त्यो रासोपा सिद्ध्याउनु पर्ने आवश्यकता पनि नेपाली काङ्ग्रेसको हो, जरुरत पनि उसको हो, नसिद्ध्याइ नहुने पनि नेपाली काङ्ग्रेसकै लागि हो र लागेको पनि नेपाली काङ्ग्रेसै हो।
उहाँले केही देख्नुभयो कि केपी ओलीले गरेको त्यस्तो उहाँप्रतिको त्यो वैरभाव?
उहाँले मात्रै देख्ने, तपाईँ हामीले चाहिँ के पनि नदेख्ने। अब चाहिँ हामी चाहिँ अब होला केही केही कुरा त हामीले नदेखौँला, तर सबै कुरा उहाँले मात्रै देख्ने, हामीले नदेख्ने, हामी पनि देख्छौँ नि त, हामी पनि देख्छौँ नि। किन भन्नलाई भने हाम्रो पनि चाहिँ के छ भन्नलाई भने हाम्रो पनि त्यहाँ उनीहरूका नेताहरू जुन छन् उनीहरूमध्ये कतिपय त सँग त मेरो नातै होला, कतिसँग सम्पर्कै होला, सम्बन्धै होला, फेरि मसँग त फेरि ढाँट्दैनन् पनि, मसँग चाहिँ ढाँट्दैनन्।
अब आधी घन्टाको अन्तर्वार्तामा तिनवटा गलत चिज तपाईँले हो गलत नै हो भनेर भन्नुभयो, भनेपछि आधा दशकको राजनीतिक यात्रामा 300वटा गल्ती नगरेका हुन सक्ला नि त रवि लामिछानेले?
अनि मैले अघि तपाईँलाई चाहिँ जुन कुरा भनिरहेको थिएँ नि, तपाईँलाई त मैले चाहिँ आक्रमणै गरेँ नि, यो चाहिँ म चाहिँ एकदम चाहिँ दुधले धुवाएको चाहिँ निट एन्ड क्लिन भन्ने कुरालाई अहिले हटाउनु, त्यो डिलिट गर्नुहोस्। कसले भने तपाईँलाई, कसले भने त्यो कुरा? यो निट एन्ड क्लिन, यो चाहिँ एकदम निट एन्ड क्लिन भन्ने यस्तो चाहिँ शब्द प्रयोग नगर्नुहोस् भनेर निषेध गरे कसले?
छैनन् त्यसो भएर निट एन्ड क्लिन।
होइन होइन होइन, कसले भन्यो?
बचाउनु चाहिँ पर्यो रविलाई, रविलाई बचाउनु चाहिँ पर्यो, तर निट एन्ड क्लिन छैनन् भन्ने
होइन होइन, म आफै निट एन्ड होइन फलानालाई बचाउने भन्ने छैन, होइन फलानालाई बचाउने फलानालाई फसाउने मेरो सोच छैन, फलानालाई बचाउने र फलाना
तपाईँको सोच चाहिँ त्यहाँ आयो होइन? त्यही अब होइन, यो होइन होइन नभन्नु न, तपाईँ भन्ने पनि निट एन्ड क्लिन पनि छैनन् भन्ने, रवि राम राम छन् भन्ने पनि त्यसो भए त कहाँ भन्नु?
होइन होइन, निट एन्ड क्लिन त म आफै पनि नहुन सक्छु, निट एन्ड क्लिन भनेर दाबी गर्न सकिँदैन, म आफैलाई पनि सक्दैन।
तर जनताको, आम जनताको आशाको केन्द्र हुन् क्या रवि लामिछाने, जति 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 जसले जे भने पनि।
आशाको केन्द्र त मैले अघि भने त, आशाको केन्द्र त अघि मैले त्यो शब्द त मैले प्रयोग गरेको छु त, आशाको केन्द्र हुन् यिनीहरू, बालेन पनि हो वास्तवमा। अब यो अब हाम्रो चाहिँ मतलब कुलमान घिसिङलाई पनि जनताले चाहिँ मतलब अब शिरमै राखेकै छन् वास्तवमा। यस्ता व्यक्तित्वहरू छन् त, केही व्यक्तित्वहरू छन् जसलाई चाहिँ मतलब के छ भन्नालाई पनि अब यहाँ भनौँ नेपाली काङ्ग्रेसको पनि एकजना व्यक्तित्वलाई त जनताले हेरिरहेको छन् त, चन्द्र भण्डारी भन्ने व्यक्तित्वलाई त जनताले पोजिटिभली हेरिरहेका छन्, आशाको नजरले हेरिरहेका छन् त, छन् नि त्यस्ता व्यक्तित्वहरू। तपाईँको चाहिँ मतलब यो नेमा किपाका चाहिँ उनीहरूलाई पनि धेरै चाहिँ मतलब राष्ट्रवादी भनेर चाहिँ कति राम्रो मूल्याङ्कन गरिरहेका छन्, नेमा किपाकोलाई पनि छ त, त्यस्तालाई गर्न दिन्छन्, अगाडि बढ्न दिन्छन् त। नेमा किपाले तपाईँको के सम्म नेमा किपाको मैले चाहिँ नेमा किपाको उहाँहरूसँग भेट्दाखेरि हेर्नुहोस् यहाँ उहाँहरूको गुनासो पीडा सुन्नुहोस्, यो त पनि धेरै वर्ष अगाडिको कुरा। उहाँहरूले के भन्नुभयो भनेदेखि 16 लाखमा हाम्रो चाहिँ हेर्नुहोस्, हामीले चाहिँ अहिले चाहिँ मतलब के छ भन्नाले अहिले हामीले चाहिँ इन्जिनियरिङ कलेज स्थापना गरेर कति उत्पादन गरिसक्यौँ, यति क्वालिटीको हाइएस्ट क्वालिटीको छ, इन्टरनेसनल क्वालिटीको छ चाहिँ जाँचुन्। अनि यहाँ सुन्नु, होइन होइन अहिले सुन्नु, हामीले यस्तो गरिराखेका छौँ, यति क्वालिटीको उत्पादन गरिराखेका छौँ र एमबिबिएस पनि त्यही क्वालिटीको उत्पादन हामी गर्छौँ।
अब
हामीलाई चाहिँ मतलब के छ भने तपाईँहरूले केही गर्नु पर्दैन, हामीलाई चाहिँ मतलब अनुबन्ध दिने चाहिँ मतलब भनौँ न एउटा स्वीकृति दिने कुराहरू आयो, तपाईँहरूले के पनि गर्नु पर्दैन। हामी 16 लाखमा एमबिबिएस कम्प्लिट गराउँछौँ र हाइएस्ट क्वालिटीको उत्पादन गर्छौँ, इन्टरनेसनल क्वालिटीको उत्पादन गर्छौँ भनेर उहाँहरूलाई 10 चोटि गइसक्यो, थाक्यौँ भनेर मसँग भन्नुभयो कि। हेर्नु यस्तो छ देश, उहाँहरूले गरेको काम हेर्नुहोस्।
अब हामी अलिकति धेरै लामो पनि भयो हाम्रो अन्तर्वार्ता, यसलाई क्रमशः गर्नुपर्ने अवस्था आयो।
हजुर हजुर
फेरि बाँकी अर्को दिन फेरि पनि यो विषयमा हामी चर्चा पक्कै पनि गर्नेछौँ।
हजुर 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 हजुर
अहिलेलाई चाहिँ बिदा हौँ न त।
ए हस् हस्। अब निट एन्ड क्लिन नभन्ने शर्तमा बिदा हुने।